सबै कर्मचारी एवं हामीले आमन्त्रित गरेका सबै पत्रकारज्यूहरू, अहिले बहुचर्चित गुठी विधेयकको सन्दर्भमा केही विषय बोल्न आवश्यक ठाने भएर तपाईँहरूलाई निमन्त्रणा गरेँ। तपाईँहरू उपस्थित हुनुभयो, सबैलाई हार्दिक स्वागत छ। धेरै कुरा गर्नु छैन, म विषयवस्तुमा नै प्रवेश गर्न चाहन्छु। मैले जे भाषा तयार छ पढेर सुनाउँछु, तपाईँहरूलाई पनि सजिलो हुन्छ, यताउता गर्नै पर्दैन नि। त्यसैले नेपालको संविधानको धारा 290 अनुसार गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणहरूको हित कायम गर्न र गुठी जग्गाको उत्पादकत्व बढाउने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।